नेपालको आन्तरिक खपत के हो, त्यसपछि मात्रै सरकारले निर्यातको कुरा गर्नुपर्ने होइन र भन्ने प्रश्न उठाउनु भएको छ नि यहाँले।
हो, त्यो उठाएको कारण के हो भने अब खानी विभागले गर्ने बेलामा हाम्रो विगतको जुन खपतको प्रवृत्ति छ नि, जुन किसिमले हाम्रो सहरी विकास भएको छ, जुन किसिमले हाम्रो परम्परागत घरहरूलाई मान्छेले भत्काएर आधुनिक सिमेन्ट ढुङ्गा गिट्टी प्रयोग गरेर चाहिँ घरहरू बनाइरहेका छन् र जुन किसिमले नेपाल सरकारले पूर्वाधारमा लगानी गर्न खोजिरहेको छ त्यो राम्रो हो र सहरी विकास गर्ने थुप्रै आयोजनाहरू छन्। त्यो सन्दर्भमा हाम्रो अब आगामी दिनमा माग चाहिँ कसरी बढेर जान्छ, कस्तो गुणस्तरको ढुङ्गा गिट्टी।
25, 26, 27 गते कोभिड विरुद्धको 60देखि 64 वर्ष उमेर समूहका ज्येष्ठ नागरिकहरूलाई, त्यसपछि रहेका सुरक्षाकर्मी, स्वास्थ्यकर्मीहरू, बैङ्कको कर्मचारीहरूलाई दिने भनेर चाहिँ खोपहरू दिइँदैछ। तर त्यहाँ चाहिँ अब हेर्दाखेरि जो चाहिँ क्राइटेरियामै छैन, मापदण्डमै नपरेको मान्छेहरूले मजाले लगाइराखेका छ। ज्येष्ठ नागरिकहरू घन्टौँ दिनभरि लाइन लागेको स्थिति पनि देखियो मन्त्रालय अगाडि नै।
हजुर,
यो चाहिँ किन भयो? यो अलिक व्यवस्थापन गर्न चाहिँ प्रदेश सरकार अब स्थानीय तहको सरकारले नसकेका हो कि नगर्न चाहेका हो कि भनेर गुनासाहरू आएका छन्, टिप्पणीहरू चाहिँ तिखा गरिएका छन्।
अब यो सरकारका कार्यक्षेत्रहरूका विषयमा अलिकति स्पष्ट नहुँदा पनि यो खालको गुनासोहरू आउने बुझाइरहने हुन्छ। अहिले पनि सिडिओको प्रमुख जिल्ला अधिकारीको अध्यक्षतामा एउटा जिल्लामा चाहिँ मतलब त्यो समिति छ। यो लकडाउन एकछिनमा लकडाउनै गर्ने विषय पनि हामी प्रदेशले चाहेर हुँदैन, उहाँहरूले नै गर्ने हो।
महाभारत चुरे उत्खननको विषयमा कुराकानी गर्नेछु नेपाल सरकारका पूर्व सचिव एवं अर्थविद रामेश्वर खनालसँग। त्यसपछि 8 बजेपछि भने मैले सामाजिक विकास मन्त्री लालबहादुर खड्कासँग कुराकानी गर्नेछु। अहिले कोरोना विरुद्धको खोप लगाउने कार्य भइराखेको छ देशैभरि, सुदूरपश्चिम प्रदेशमा पनि भेरोसिल खोप दिइँदैछ र यो पछिल्लो चरणमा पनि विद्यालयमा पठन पाठन गराउने शिक्षकहरू, प्राध्यापकहरू, यातायात मजदुर वर्ग चाहिँ प्राथमिकतामा परेनन् भनेर सो क्षेत्रमा संलग्न व्यक्तिहरूले आवाज उठाइराख्नु भएको छ खोपका लागि। र शिक्षकहरू, यातायात मजदुरहरूलाई खोप दिन सकियो भने विद्यालय सुरु, शैक्षिक सत्र सुरु गर्ने भनेको छ असारबाट र त्यसमा शिक्षकहरूमा खोप लगाइयो भने उनीहरूमा सङ्क्रमण हुन पाउँदैन। शिक्षकहरूमा, विद्यालयका कर्मचारीहरूमा सङ्क्रमण भएन भने त्यहाँ पठन पाठनका लागि जाने बालबालिकामा पनि नहोला भनेर अहिले खोपको माग गरिएको छ। र यस सन्दर्भमा प्रदेश सरकारको योजना के रहेको छ भनेर मैले सामाजिक विकास मन्त्रीजीसँग कुराकानी गर्नेछु र उहाँसँग कुराकानी गरिसकेपछि तपाईँहरूका टेलिफोन कल पनि लिनेछु। 091410216 हाम्रो स्टुडियोको टेलिफोन नम्बर रहेको छ। सरकारले बजेट भाषण मार्फत गत जेठ 15 गते देशैभरिका 14 जिल्लाका 92 पहाडहरू उत्खनन गर्ने योजना अगाडि सारेको छ र त्यसले व्यापार घाटा कम गर्ने, ढुङ्गा, बालुवा, गिट्टी निर्यात समेत गर्न सक्ने गरी योजना अगाडि सारेको छ। जस अन्तर्गत सुदूरपश्चिमका दुईटा जिल्ला डोटी र डडेलधुराका 6 6 गरी 12वटा पहाडहरूमा स्थानहरूमा खानी उत्खनन गर्ने सरकारको योजना रहेको छ। डडेलधुरा जिल्लाको परशुराम नगरपालिकाको शीर्ष भन्ने ठाउँका 6 ठाउँमा र डोटी जिल्लाको जोडाइल गाउँपालिकाको रुबसकाँडाको 6 ठाउँमा खानी उत्खनन गरेर ढुङ्गा, बालुवा, गिट्टी उत्खनन गर्ने सरकारी योजना छ र यो देशैभरि 92 ठाउँमा सरकारले यस्तो खानी उत्खननको काम गर्ने भएको छ। सो योजना अगाडि सारिसकेपछि यसको पक्षमा र यसको विपक्षमा पनि थुप्रै कुराहरू आएका छन्। विज्ञहरूले पनि यसमा आफ्नो टिप्पणीहरू गरेका छन्। यसै सन्दर्भमा मैले राष्ट्रपति चुरे संरक्षण कार्यक्रमका अध्यक्ष पनि भइसक्नुभएका, नेपाल सरकारको अर्थ मन्त्रालयका सचिव पनि हुनुभएका पूर्व सचिव रामेश्वर खनालसँग संवाद गर्नेछु। उहाँलाई टेलिफोन सम्पर्कमा जोड्नको लागि सुनिलजीलाई अनुरोध गर्दछु। सरकारले व्यापार घाटा कम गर्ने तर्कसहित अहिले ढुङ्गा, बालुवा र गिट्टी निर्यात गर्ने योजना सार्वजनिक गरेको छ र विज्ञहरूले यो पनि बताइराखेका छन्, 92वटै खानी उत्खनन गर्दा पनि वर्षको 13.5 अर्बको मात्रै निर्यात गर्न सकिने सरकारी विश्लेषण छ र त्योभन्दा निकै ठुलो परिमाणमा व्यापार घाटा छ भनेर विज्ञहरूले लेखेको कुराहरू, समाचारमा आएका कुराहरू हामीले पढेका छौँ। यसै सन्दर्भमा यो विषयवस्तुलाई नजिकैबाट अध्ययन गर्नुभएका राष्ट्रपति चुरे संरक्षण कार्यक्रमको अध्यक्ष भइसक्नुभएका अर्थविद रामेश्वर खनाल हामीसँग जोडिनु भएको छ। रामेश्वर सर, यहाँलाई नागरिक सवालमा हार्दिक स्वागत छ। नमस्कार।
नमस्कार, दिनेश एफएमका सम्पूर्ण श्रोतालाई नमस्कार।
हजुर सर, यो सरकारले चाहिँ 14 जिल्लाका 92वटा खानी पहिचान गरेको र त्यसमा उत्खनन गरेर 13.5 अर्ब रुपियाँको चाहिँ निर्यातै गर्ने भन्ने चाहिँ एउटा योजना अगाडि सारेको छ बजेट भाषण मार्फत। अब यो यसमा अब पक्षमा पनि आएका छन् कुराहरू, ठिकै हो भन्ने पनि आएको छ, यो बेठिक हो भन्ने पनि आएको छ। अब यो ठिक र बेठिकका बिचमा यसको मध्य मार्ग चाहिँ के होला भनेर मैले सरसँग कुराकानी गर्न खोजेको हो। यो योजना जुन सरकारले महाभारत पर्वत खन्ने योजना लिएको छ, यो यसको आर्थिक हिसाबले, प्राकृतिक वातावरणीय हिसाबले यो कस्तो योजना हो? यो दूरगामी प्रभावको दृष्टिकोणले यो लाभदायक छ या छैन?
पहिलो कुरो त निर्यात गर्ने भन्ने अवधारणा अहिलेको निमित्त ठिक होइन, बेठिक हो।
हजुर।
निर्यात गरेर ढुङ्गा गिट्टीको निर्यात गरेर नेपालको व्यापार घाटा कम हुन्छ भन्ने जुन सिद्धान्त विकास गर्न खोजिएको छ त्यो सिद्धान्तको आधारभूत कुरा नै गलत छ। विगतमा जुन बेलामा ढुङ्गा गिट्टीको निर्यात खुला थियो र हामीले देख्यौँ, तपाईँहरू सबैले देख्नुभयो, नेपालभरि चुरेका डाँडाहरू छेदविछेद भएर नदी चाहिँ जथाभावी खोतलेर नदीको सतह गहिरो बनाएर बस्तीहरू डुबानमा पारेर ढुङ्गा निकासी गर्दाखेरि पनि वर्षको सरदर 1 अरबभन्दा बढी निकासी भएको थिएन। 71 साल साउन 1 गतेदेखि निर्यात बन्द भयो। त्योभन्दा अगाडिको 4 वर्षको तथ्याङ्क तपाईँले हेर्नुभयो भने तथ्याङ्क सबैले हेर्न सक्छ, आर्थिक सर्वेक्षणमा प्रकाशन भएको छ। त्यो तथ्याङ्कले के देखाउँछ भने अधिकतम 2 अरब त्यो 5-6 वर्षको अवधिमा जुन बेलामा निर्यात व्यापक रूपमा भएको थियो सरदर चाहिँ करिब करिब 95 करोड जतिको रकम बस्छ। अब अहिले त्यही बेलाको परिमाण र त्यसको त्यो परै 10 गुणा बढी गऱ्यो भने पनि हामीले अधिकतम निर्यात गर्ने भनेको अहिले तपाईँले भनिहाल्नुभयो, त्यो चाहिँ खानी विभागको तथ्याङ्क हो। 14वटा जिल्लाका 92वटा खानीबाट हामीले अधिकतम वार्षिक निकाली, किनभने सबै एकचोटि निकाल्न सकिँदैन, अधिकतम वार्षिक निकालियो भने पनि हामी 13.5 अरब 14 अरबभन्दा बढीको निर्यात गर्न सक्दैनौँ भनेर उहाँले भन्नुभएको छ। त्यो के अनुमानमा भने ढुङ्गा गिट्टीको माग चाहिँ नेपालमा यथावत रहन्छ, थप घरहरू बन्दैनन्, थप पूर्वाधार बन्दैनन् भन्ने अनुमानमा उहाँहरूले गर्नुभएको। अब सरकारले यही बजेटबाट एक सिङ्गल लेनका बाटोलाई 4 लेनको बनाउने भनेको छ, ठुला पूर्वाधारको घोषणा गरेको छ, अत्यन्त राम्रो कुरा हो। ठुला पूर्वाधार हाम्रो आर्थिक लागत कम गर्नको निमित्त, अर्थतन्त्रलाई सक्षम बनाउनको निमित्त चाहिने पूर्वाधार ज्यादै कमी छ, त्यो पूर्वाधार विस्तार गर्नको निमित्त जुन योजना प्रस्तुत गरेको छ राम्रो हो। त्यसलाई चाहिने ढुङ्गा गिट्टीको अनुमान नगरिकन निर्यात गर्ने कुरा गरियो, त्यसका निर्यात चाहिँ गलत हो। दोस्रो कुरा, यो 14वटा जिल्लाको 92वटा खानी विकास गर्ने भन्ने कुरा पनि त्यहाँ बजेट वक्तव्यमा कहीँ लेखेको छैन, हामीले अनुमान मात्रै गरेको। किन भन्दाखेरि त्यो चाहिँ 71-72 आर्थिक वर्षमा चुरेको ढुङ्गा उत्खननलाई बन्द गरेपछि र निर्यात बन्द गरेपछि नेपालको आन्तरिक माग पुरा गर्नको निमित्त व्यवस्थित तरिकाले वातावरणीय प्रभाव कम पर्ने गरी ढुङ्गा खानी पत्ता लगाउनु पर्यो र उत्खनन गर्नु पर्यो भनेर पहिचान मात्रै गरेको, त्यसको वातावरणीय प्रभाव मूल्याङ्कन भएको छैन, त्यहाँसम्म पूर्वाधार पुगेको छैन, सडकै नपुगिकन तपाईँको उत्खनन गरेर टिप्परबाट सामान ओसार्न पनि सकिँदैन, त्यहाँसम्म हाई भोल्टेज लाइन पुग्नु पर्यो किनभने त्यो बिजुलीको पहुँच नभइकन उत्खनन गर्न सकिँदैन। ती सबै पूर्वाधार केही पनि तयार भएको छैन। सरकारले पूर्वाधार तयार गरेर अब खानी तयार भयो, अब उत्खनन गरेर नेपालको बजारमा बिक्री गर्छौँ र बच्यो भने, केही गरी बच्यो भने हामीले बचेको वस्तु विदेशमा बिक्री गर्दा फाइदा हुन्छ भनेको भए त्यो ऱ्यासनल हुन्थ्यो, त्यो औचित्यपूर्ण हुन्थ्यो। अहिले दुइटै कुराहरू बेठेको, निर्यात गर्छु भन्ने पनि बेठेको र त्यसपछि गएर तपाईँको त्यो पूर्वाधारै विकास नगरिकन खानी उत्खननै गरेर व्यापारीकरण गर्छु भन्ने कुरा पनि अहिले सत्य यो आर्थिक वर्ष, आगामी आर्थिक वर्षमा सत्य हुँदैन। यो दीर्घकालीन कुरा थियो भने अलि लामो बहस गरेर सरकारवालाहरूको सहभागिता गराएर तपाईँहरूलाई सोधियो, धनगढीमा केही अन्तर्क्रिया भयो, किनभने जसलाई प्रभाव गरेको छ ती व्यक्तिहरूलाई सोध्नुपर्छ नि। नेपाल सरकारकै कानुनले पनि वातावरणीय प्रभाव पर्ने विषयमा कुनै कुराहरू गर्नुभन्दा अगाडि त्यो वातावरणीय प्रभाव पर्ने ठाउँका 92वटा खानी भएका ठाउँका व्यक्तिहरूलाई पब्लिक हियरिङ गर्नुपर्छ भनेर त सरकारकै कानुनले लेखेको छ, वातावरण संरक्षण ऐनमा लेखिएको छ। कुनै 92वटा खानी मध्येमा कुनै ठाउँमा गएर पब्लिक हियरिङ गरेको, सार्वजनिक सुनवाई गरेको, कुरा बुझेको तपाईँ सुन्नुभएको त छैन। त्यस कारणले त्यो उत्खननै गर्छु भन्ने कुरा पनि गलतै हो। दुइटै कुरा भेटिएको अहिलेको सन्दर्भमा।
अनि यो महाभारतलाई देखाएर चुरे नै दोहन गर्ने मनसाय हो र सरकारको?
त्यो अब त्यसलाई अर्थ कसरी लगाउन सकियो भने त्यो मध्य पहाडी क्षेत्रका महाभारत रेन्जका खानीहरू उत्खनन गर्न तयार गरिसकिएको छैन, पूर्वाधार तयार गरिएको छैन र एकाएक निकासी गरेर व्यापार घाटा आगामी आर्थिक वर्षमै घटाउने कुरा गरिसकेपछि आगामी आर्थिक वर्षमै निकासी गर्नको लागि सबभन्दा सहज त के छ भन्दाखेरि चुरे नै छ। चुरेमा त विगतमा पनि हामीलाई थाहा थियो, मान्छेहरू ट्र्याक्टर लिएर गएर, कोदालो लिएर गएर कोदालोले खनेको भरमा ट्र्याक्टरका ट्र्याक्टर सामग्री ओसार पसार गर्थे। चुरेमा सानसानो बाटो बनाउन पनि सजिलो छ, किनभने खोस्रिने बित्तिकै बाटो बन्छ, त्यो अत्यन्त कलिलो पहाड हो। र चुरेको ढुङ्गा गिट्टी असल पनि होइन, किनभने त्यसलाई प्राविधिक भाषामा मडस्टोन भनिन्छ। भन्नाले त्यो माटो एकदम दबेर बनेको ढुङ्गा हो, जसलाई तपाईँको यो क्र्याकर जस्तो, बिस्कुट क्र्याकर जस्तो यसरी तपाईँ दाँतले चबाउन सकिन्छ। त्यसै गरी सामान्य मान्छेले चाहिँ अलिकति जोड गरेर प्रेसर गर्यो भने त्यो चाहिँ फुट्छ। त्यो चाहिँ अब सब बेसको निमित्त भारतमा उच्च गुणस्तरको ढुङ्गा गिट्टी त उनीहरूले अन्यत्रबाट लिएर आउँछन्। सब बेसमा सडक तयार गर्दाखेरि सबभन्दा तल राख्नु पर्यो भने त्यो नेपालबाट लिएर गएको चुरेको काम लाग्थ्यो, त्यही भएर त्यो निर्यात भएको हो। त्यो तत्कालै निर्यात गर्न सकिन्छ, चुरे नै हो भन्ने कुरा अनुमान गर्न गाह्रो भएन नि।
यो तराईका भाबर क्षेत्रका नदीहरू दोहन गरिसकेपछि त्यहाँ स्रोत नभेट्टाएपछि चुरे हुँदै माथि उक्लिने षड्यन्त्रको शिकार सरकार स्वयं भयो भन्न मिल्छ?
त्यो त देखिएको हो। 71 साल साउनमा जब बन्द गरियो त्योभन्दा अगाडि चुरेबाट उत्पत्ति हुने खोलाहरूको तल तल जहाँ थेग्रिएको बगर थियो त्यो बगरबाट निकालेर नपुगेपछि अनि यो ढुङ्गा क्रसर व्यवसायीहरू त्यही खोलाकै मुहानतिर माथिसम्म जाँदै गए। खोलाको मुहानसम्म गएर जहाँसम्म भेटियो भेटियो, होइन भने त्यहाँभन्दा माथि डाँडातिर पनि छिरे। त्यो चाहिँ खास गरी धनुषामा, महोत्तरीमा, सर्लाहीमा, बारामा, पर्सामा अनि उतापट्टि गएर मोरङ, झापामा देखिन्छ। र रूपन्देहीमा त अब भन्नै परेन, बाणगङ्गाको माथिसम्मै मान्छेहरू पुगेका थिए, अर्घाखाँचीको सिमानासम्म नै पुगेका थिए। त्यो खोला खोस्रँदै खोस्रँदै गइसकेपछि खोलाबाट बाटो बनाउन पनि सजिलो। र म राष्ट्रपति चुरे तराई मधेस संरक्षण विकास समितिको अध्यक्ष भइसकेपछि इलामदेखि लिएर डडेलधुरासम्म, पुन्तुरासम्मै पुगेँ, डडेलधुराको पुन्तुरासम्म। ती सबै खोलाहरूमा जहाँ जहाँ सम्भव छ ट्र्याक्टर लिएर गएर मान्छेले जथाभावी, कसैको स्वीकृति छैन, कसैको अनुमति छैन। अब त्यो बेलामा जिल्ला विकास समितिले अनुमति पत्र दिन्थ्यो, जिल्ला विकास समितिको अनुमति पत्र दिएको चाहिँ कागजमा मात्र रहने, जिल्ला विकास समितिले अनुगमन नगर्ने गर्दाखेरि त्यो खोस्रिने क्रम चाहिँ त्यो चुरेको पहाडको डाँडातिर पुगिसकेको थियो। र यदि कुनै व्यक्तिले त्यसलाई क्यामेरामा कैद गर्न खोज्यो, फोटो लिन खोज्यो अथवा त्यो पत्रकार जस्तो देखियो भने तिनीहरूलाई कुट्ने पिट्ने कामहरू पनि थुप्रै जिल्लाहरूमा भयो। यो चितवनमा, मकवानपुरमा, त्यसपछि गएर बाह्र पर्सामा त्यो थुप्रै पत्रकारहरू त्यो बेलामा कुटिनु पनि भएको छ, किनभने त्यो सार्वजनिक भयो भने आलोचना हुन्छ भनेर ढुङ्गा गिट्टी व्यवसायीहरूले एउटा कार्टेलिङ गरेर कुटपिट गर्नेसम्म काम गर्थे। अब गएको एक वर्ष दुई वर्ष अगाडि धनुषामा त्यस्तै भयो। एकजना युवा जसले चाहिँ यस विरुद्ध आवाज उठाउनु भयो, आवाज उठायो भनेर मात्रै पनि ट्रक लगाएर किचिदिए। यस्तो यस्तो प्रवृत्ति थियो। त्यो अहिले चाहिँ के भन्दाखेरि त्यही खोला खस्रिने काम सुरु हुन्छ कि भनेर पनि सार्वजनिक रूपमा सबैतिर बहस सुरु भयो, राम्रो भयो, आम चेतना पनि बढ्यो। चुरेको प्रतिको संवेदनशीलता, चुरे संरक्षण गरिएन भने हामीलाई कस्तो किसिमको वातावरणीय प्रभाव पर्छ, किनभने चुरे भनेको चाहिँ सामान्य पहाड मात्रै होइन, त्यहाँ भएको स्रोत खुरुखुरु प्रयोग गर्दा फाइदा हुन्छ भन्ने सोच्न हामीले हुँदैन। त्यो स्रोत प्रयोग नगर्दा हुने फाइदा धेरै छ भन्ने कुरा आम मानिसले पनि बुझ्नुभयो। किनभने चुरे भनेको पानी सञ्चय गर्ने ठाउँ हो, चुरे हाम्रो वन्यजन्तुको वासस्थान हो। चुरेले प्रदान गरेको इकोसिस्टमको कारणले तराई मधेसको खेती हरियाली भएको छ। यी सबै कुराहरू अहिले आम चर्चामा आयो। यो बहस चाहिँ राम्रै हो। बजेट वक्तव्यमा त्यो नलेखिदिएको भए सम्भवतः चुरेको बारेमा यति धेरै बहस चाहिँ हुँदैन थियो।
जस्तो नेपालकै आन्तरिक खपत के हो भन्ने कुरा पनि सरकारले त्यो चाहिँ हिसाब किताब नगरेको भन्ने कुरा लेखिएको, यहाँले नै त्यो कुरा मैले एउटा आर्टिकलै पढेको थिएँ। त्यसमा नेपालको आन्तरिक खपत के हो, त्यसपछि मात्रै सरकारले निर्यातको कुरा गर्नुपर्ने होइन र भन्ने प्रश्न उठाउनु भएको छ नि यहाँले।
हो, त्यो उठाएको कारण के हो भने अब खानी विभागले गर्ने बेलामा हाम्रो विगतको जुन खपतको प्रवृत्ति छ नि, जुन किसिमले हाम्रो सहरी विकास भएको छ, जुन किसिमले हाम्रो परम्परागत घरहरूलाई मान्छेले भत्काएर आधुनिक सिमेन्ट ढुङ्गा गिट्टी प्रयोग गरेर चाहिँ घरहरू बनाइरहेका छन्, र जुन किसिमले नेपाल सरकारले पूर्वाधारमा लगानी गर्न खोजिरहेको छ त्यो राम्रो हो र सहरी विकास गर्ने थुप्रै आयोजनाहरू छन्। त्यो सन्दर्भमा हाम्रो अब आगामी दिनमा माग चाहिँ कसरी बढेर जान्छ, कस्तो गुणस्तरको ढुङ्गा गिट्टी हामीलाई आवश्यक पर्छ भन्ने अनुमान चाहिँ गरिएको होइन, गरिएको रहन्छ। खानी विभागले विगतको कन्जम्सनको आधारमा विगतमा जसरी पूर्वाधार निर्माण भएको थियो त्यही हिसाबले होला भन्ने हिसाबले गर्यो। तर अब यो जलविद्युत तपाईँले मैले उदाहरणै दिएर भन्छु, जलविद्युत आयोजनाहरू जुन उच्च पहाडी क्षेत्रमा विकास भइरहेछ अहिले, खास गरी मर्स्याङ्दी करिडोरमा, सोलु करिडोरमा, त्यहाँ भएको विकास भएको जलविद्युत आयोजनाहरूलाई चाहिने ढुङ्गा गिट्टी पनि कतिपय अवस्थामा तलबाट, ज्यादै तलबाट भन्नाले अब धादिङबाट अथवा चुरे क्षेत्रबाट लिएर गइएको छ, किनभने माथि खानी विकास भएको छैन। अब थुप्रै जलविद्युत आयोजना हामीले निर्माण गर्नुपर्ने हुन्छ, ठुला ठुला ड्याम निर्माण गर्नुपर्ने सरकारले कुरा गरेको छ। ती सबै गर्नको निमित्त हामीले चाहिने आवश्यकताको परिमाण चाहिँ अहिलेसम्म आकलन भएको छैन। त्यो गर्ने हो भने हामीले खानी उत्खनन गरेर उत्पादन गर्ने ढुङ्गा गिट्टी पुरै नेपालमा खपत हुने सम्भावना छ। हाम्रो नेपालको आवश्यकता, हाम्रो विकासको आवश्यकता पुरा गर्नको निमित्त हामीले उत्खनन गरौँ, त्यसको विकास गरौँ, सही तरिकाले विकास गरौँ, वातावरणीय प्रभाव चाहिँ न्यून पारेर, वातावरणीय प्रभाव केही गरी पऱ्यो भने पनि त्यसको क्षति न्यून गर्ने विभिन्न विधिहरू छन्, ती विधिहरू प्रयोग गरौँ र त्यसपछि गएर केही गरी बच्यो भने त्यो कहिले गएर बच्छ भन्ने ठेगान पनि छैन, किनभने ठुला आयोजना त हामीले कार्यान्वयन गर्न बाँकी नै छ। ठुल्ठुला आयोजना जुन हामीले ठुला विमानस्थलको कुरा गरेका छौँ, द्रुत मार्गको कुरा गरेका छौँ, पूर्व पश्चिम मध्य पहाडी लोकमार्ग पनि अहिलेको बजेटमा 4 लेनको बनाउने भनिएको छ। त्यो 4 लेनको बनाउने भन्ने बित्तिकै त्यो सडकको निमित्त पहाड काट्दाखेरि निक्लेको ढुङ्गाले मात्रै पुग्दैन, ढुङ्गा गिट्टी बाहिरबाट ल्याउनुपर्छ। तपाईँले सुन्नुभयो होला, सडक विभागको डिजी साहबले भन्नुभएको थियो कि बझाङमा बाटो पिच गर्दाखेरि ढुङ्गा गिट्टी कैलालीबाट लिएर जानु पर्यो, किनभने त्यो त्यहाँ खनिएको पहाडले मात्रै ढुङ्गा गिट्टी पुगेन। त्यही भएर अब दुर्गम ठाउँमा कतिपय ठाउँमा बाटो पिच गर्नै बाँकी छ, त्यहाँ ढुङ्गा गिट्टी चाहियो भने कुनै खानीबाट लैजानु पर्ने हुन्छ। त्यस्ता खानीहरू विकास गरेर हाम्रो आवश्यकता पुरा गरौँ भन्ने कुरा चाहिँ हाम्रो हो होइन। सरकारले अनुमान गर्ने बेलामा चाहिँ भविष्यमा कस्तो माग होला भन्ने कुरा हेर्दै हेरेन, विगतको मागको आधारमा विगतमा जसरी निर्यात हो, किनभने यो कुरो यी सबै एक किसिमको मफियागिरी गर्ने मान्छेहरू जसले विगतमा निर्यात गरेर थुप्रै कमाए, किनभने नेपाल सरकारलाई प्राप्त हुने राजस्व पनि ज्यादै कम थियो। 200 रुपियाँ प्रति घनमिटर बनाउँदाखेरि यिनीहरूले आन्दोलन गरेका थिए त्यो बेला, जबकि त्योभन्दा पहिला 60 रुपियाँ घनमिटरको दरले निकासी हुन्थ्यो भन्सार दर, र उनीहरूले पाउने रकम चाहिँ नाफा हिसाब गर्दाखेरि करिब करिब कतिपयले 1300%सम्म नाफा, 60 रुपियाँमा उत्पादन गरेको सामानमा 60 रुपियाँको कर तिरेर 120 रुपियाँ परेको सामान चाहिँ 1200 1300मा बिक्री भइरहेको थियो होइन। त्यसरी नाफा कमाएको हुनाले त्यो वर्गले नै अहिले वास्तवमा नीति निर्माण गर्नलाई दबाब दिएको हो कि जस्तो आशंका छ।
यो आन्तरिक बजारमा बिक्री गर्नुभन्दा बाह्य बजारमा बिक्री गर्दा उनीहरूलाई फाइदा बढी हुन्छ।
त्यो फाइदा बढी भएर त हो नि त्यो अहिले यी कुराहरू उठेको होइन। यो नीति निर्मातालाई छकाएर, फुलाएर, झुक्क्याएर यो पार्न लगाइयो।
यो दोहनको मुख्य कारण वर्तमान उत्प्रेरणा प्रणाली पनि हो भनेर चाहिँ भन्नुभएको छ। त्यसपछि व्यवस्थापनमा चुनौतीहरू छ, कानुनको परिपालना, नियमनको चाहिँ परिपालना कम हुने ठाउँमा यो उत्खननको क्रममा, दोहनको क्रममा सरकारलाई अथवा राज्यलाई भन्दा त्यसमा काम गर्ने ठेकेदारहरूलाई बढी फाइदा हुने भन्ने कुरा पनि यहाँले उल्लेख गर्नुभएको छ।
त्यो नेक्सस चाहिँ पहिला 65 सालदेखि लिएर 71 सालसम्म जुन बेलामा छेद विच्छेद गरेर उत्खनन गरियो र त्यसै गरी तराई मधेसका सडकहरू पनि छेदविच्छेद हुने गरी भारततिर निकासी गरियो। भैरवा, वीरगञ्ज, यहाँसम्म कि धनगढी, कञ्चनपुरतिर पनि ट्रकका लाइनहरू, टिप्परका लाइनहरू हुन्थे। त्यो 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 बेलाको नेक्सस के थियो भन्दाखेरि ठेकदार र त्यहाँ गाउँकै युवाहरू, समुदायले विरोध गर्दा गर्दै पनि गाउँकै केही युवाहरूलाई ती ठेकदारहरूले निर्माण के अरे त्यो ढुङ्गा गिट्टी उत्खनन गर्ने व्यक्तिहरूले मोटरसाइकल दिने, पैसा दिने, त्यो दिएर गाउँलेकै विरुद्धमा पनि काम गर्न लगाउने, गाउँलेलाई आक्रमण गर्न पनि त्यहीँका गाउँका युवाहरू चाहिँ परिचालित गर्ने, त्यहाँ पैसाले नै काम गर्ने। मुन्द्रेहरूको उदय नेपालमा, मुन्द्रे भन्नाले गुन्डा, डन, दादा, तिनीहरूको उदय नै वास्तवमा ढुङ्गा गिट्टीको पैसाबाट भएको थियो। र त्यस्ता व्यवसायीहरूको सम्पर्क कोसँग भयो? राजनीतिज्ञसँग सम्बन्ध।
काठमाडौँ वरपर मात्रै सीमित रहेको मुन्द्रे राज अब पुरै देशभरि फैलिने सम्भावना पनि रहन्छ यसरी त।
होइन, त्यो त त्यो झापादेखि तपाईँको कैलालीसम्मै देखिएको थियो। सर्वत्र जहाँ जहाँ ट्र्याक्टरहरू तपाईँको ढुङ्गा गिट्टी निकाल्नको निमित्त नदीमा गएको हुन्थ्यो। आखिर समुदायले त नदीबाट प्राप्त गरे फाइदा त बिर्सिया छैन नि। हाम्रो परम्परा, हाम्रो लामो इतिहास छ होइन, मान्छेहरूले चाहिँ बुढापाकाले सबैले नदीबाट हामीलाई के फाइदा हुन्छ, जङ्गलबाट के फाइदा हुन्छ, सबै उहाँहरूले बुझ्नु भएको छ होइन। उहाँहरूलाई त्यो देख्दाखेरि चाहिँ आँसु पनि आउँछ, कतिपयले कुरा पनि गर्नुभयो, जो बुढा पुग्दाखेरि उहाँहरूले कुरा पनि गर्नुभयो। भनेपछि के भन्दाखेरि त्यो बुढापाका मान्छेहरूलाई यस्ता कुराहरू क्षति गर्न आउनु भन्ने थाहा छ, तर युवाहरू आएर हप्काइदिने र उ गर्ने छर्काउने गरिसकेपछि उनीहरू चाहिँ त्यो प्रतिरोध गर्न सकेनन्। गाउँलेहरू कतिपय अवस्थामा दमित भएर सिन्धुपाल्चोकमा एकदम मजासँग देखिन्छ। रोसी खोला जुन हिसाबले उत्खनन गरियो धादिङमा, त्यहाँको लोकल पब्लिक चाहिँ त्यसलाई सब समर्थन गर्दैन। तर अब एउटा यस्तो इन्सेन्टिभ प्रणाली स्थापना गरियो जहाँ राजनीतिज्ञ, त्यो ढुङ्गा गिट्टी व्यवसायी र युवाहरू तिनवटाको नेक्सस बन्यो। यो तिनटै शक्तिशाली। राजनीतिज्ञहरूलाई चाहिँ के भने असल काम गरेर लोकप्रिय हुनुभन्दा लोकप्रिय मात्रै भएर त पैसा आउँदैन, ढुङ्गा गिट्टी व्यवसायबाट पाउने पैसाले राजनीति गर्न पनि सजिलो भयो। त्यही भएर त्यस्तो किसिमको एउटा गलत इन्सेन्टिभ प्रणाली विकास भयो कि जसले गर्दाखेरि यो व्यवसाय नै एक किसिमले डर्टी बिजनेस भयो, जहाँ ठुला उद्योगपति, सम्भ्रान्त, सामाजिक उत्तरदायित्व सहितका उद्योगपति व्यवसायीहरू त्यति प्रवेश गरेका छ। गरेको भए पनि उनीहरू अप्रत्यक्ष लगानीकर्ता होलान्, तर प्रत्यक्ष फिल्डमा देखिने चाहिँ बाह्र के अरे त्यस्तै मानिसहरू हुन्छ। त्यसरी चाहिँ यो व्यवसायको विकास भयो। तर अहिले कुरा गरेको के हो भने यसलाई एउटा सफेदपोसी व्यवसायको रूपमा विकास गरौँ, यसलाई एउटा औद्योगिक स्वरूप दिउँ, व्यवस्थित तरिकाले खानी उत्खनन गरौँ। खानी उत्खनन गर्दा पनि कतिपय कुराहरू नाङ्गो नदेखियोस्, किनभने आखिर ढुङ्गा गिट्टी भनेको त संसारभरि सबैतिर प्रयोग हुन्छ नि। अरू मुलुकमा गयो भने यसरी तपाईँको क्षत विक्षत पहाड पारिएको होइन, त्यो बाटोबाट हिँड्दाखेरि पनि सबैतिर ढुङ्गा गिट्टी छरिएको देखिँदैन नि। हामीले धेरै मुलुकहरू घुमेका छौँ, तपाईँहरू पनि घुम्नुभयो होला होइन। त्यो उतापट्टि के छ भने व्यवस्थित तरिकाले औद्योगिक ढाँचा दिएर ढुङ्गा गिट्टी उत्खनन र प्रशोधन गर्ने कामहरू अरू मुलुकहरूले गरेका छन्। हामी त्यही स्वरूपमा जान सक्छौँ। विगतमा हाम्रो माग कम थियो, थोरै परिमाण भए पनि पुग्थ्यो, त्यही भएर नदीबाट निकालियो होइन, त्यो हामीले एक हिसाबले सहेरै बस्यौँ। तर अब हामी बुझ्ने पनि भयौँ, प्रविधि पनि छ र अब नेपालको बजार पनि ठुलो भइसक्यो। त्यस कारणले 5-6वटा खानीबाट लगातार उत्पादन गरियो भने पनि त्यो वर्षैभरि बिक्री हुन्छ। यो व्यवसाय नाफामूलक व्यवसाय पनि भयो, यसलाई व्यवस्थित लैजाने गर्दै लैजाउँ भन्ने कुरा चाहिँ हो।
जस्तो यो व्यवस्थितका लागि पनि सुझाव होला नि सरकारले जुन 92 ठाउँमा 14 जिल्लाको खानीहरू पहिचान गरेको छ, ती खानीहरूलाई व्यवस्थित तरिकाले वातावरणीय प्रभाव पनि न्यूनीकरण गर्ने, त्यहाँको वरपरको चाहिँ जनजीवनमा पनि आर्थिक अर्थोपार्जनको लागि त्योसम्म जोडिन सक्ने वातावरण निर्माण गर्ने र सरकारले पनि बढीभन्दा बढी फाइदा लिन पाउने, समुदायले पनि फाइदा लिन पाउने गरी यो खानीको विकास चाहिँ कसरी गर्न सकिन्छ होला?
होइन, त्यसको बारेमा त मैले 3 सूत्रीय सुझाव हिजो मात्रै पनि एउटा कार्यक्रममा माननीय उपप्रधानमन्त्री तथा अर्थमन्त्री पनि उपस्थित हुनुहुन्थ्यो, उहाँ समक्ष नै मैले सुझाव पनि पेश गरेको छु कि पहिला खानी विकास गर्ने काम सरकारकै एउटा निकायले गरोस्। निजी क्षेत्रले विकास गर्दाखेरि आफूलाई लाभ हुने मात्रै स्वार्थ हेर्छ, समुदायको र वातावरणको स्वार्थ त्यति हेर्दैन। हामीले देखिहालेका छौँ निजी क्षेत्रले गराएको वातावरणीय प्रभाव मूल्याङ्कन त्यो विभिन्न प्रलोभन दिएर त्यसलाई पारित गराउने होइन, हाम्रो अब निकायहरूमा चाहिँ प्रलोभन दिएपछि कतिपय अवस्थामा कपी पेस्ट गरेको नक्कली वातावरणीय प्रभाव मूल्याङ्कन पनि स्वीकृत हुने र त्यही आधारमा काम गर्न दिएको पनि देखिएको छ। त्यही भएर त्यो काम चाहिँ नगरौँ। एउटा सरकारी निकाय खडा गरेर त्यसले पहिला खानी विकास गर्ने, किनभने खानी विकास गर्ने भनेको त्यो उत्खनन गर्ने क्षेत्रफल भित्र पर्ने असरहरू सबै न्यूनीकरण गरेर त्यहाँ कुन कुन ठाउँबाट उत्खनन गर्ने भन्ने छ त्यसको तयारी गरी आउनु पर्यो। त्यहाँसम्म गतिलो सडक पुगेको हुनु पर्यो, त्यहाँसम्म हाई भोल्टेज विद्युत प्रसारण लाइन पुगेको हुनु पर्यो। र किनभने त्यहाँ त्यो काम गर्ने भनेको त जङ्गलमा अलिक टाढा दुर्गम विकट पहाडमा हुन्छ, त्यहाँ त कामदार त्यही नै बस्नुपर्ने हुन्छ, कामदारहरू बस्ने सेडहरू हुनु पर्यो र औद्योगिक स्वरूपको चाहिँ कारखाना हुनु पर्यो। यति कामहरू नि सरकारले गरेर तयार गरिसकेपछि यो परिमाणभन्दा बढी वार्षिक दैनिक निकाल्न पाइन्न भनेर बरु निजी क्षेत्रलाई लिजमा दियो भने हुन्छ। सरकार आफैले चलाउँदाखेरि घाटा हुन्छ भने चलाउने काम त निजी क्षेत्रले गरोस्, तर विकास गर्ने काम चाहिँ सरकारले गर्नुपर्छ। यो चिनमा भारतमा गर्ने मोडालिटी यही नै हो र त्यही भएर पनि त्यहाँ व्यवस्थित तरिकाले हामी कहाँभन्दा बढी व्यवस्थित तरिकाले उत्खनन भइरहेछ। भारतमा मिनरल एक्सप्लोरेसन कर्पोरेसन भन्ने छ, त्यसको काम के हो भने किन यो खानी भनेको त कमन एसेट हो, साझा सम्पत्ति हो, हामी सबै नेपालीको साझा सम्पत्ति हो, यो कसैको व्यक्तिगत सम्पत्ति होइन। यसको उपयोग गरेर प्राप्त हुने लाभ त साझा लाभ हो। त्यस कारणले साझा लाभ बढी हुने गरी राज्यलाई सरकारलाई बढी रकम प्राप्त हुने गरी त्यसको उपयोग गर्नुपर्छ भन्ने यो तिनवटा कुराहरू मैले स्पष्ट रूपमा हिजो पनि त्यहाँ राखेको हुँ। त्यो गरियो भने निजी क्षेत्रले जथाभावी गर्न पनि पाउँदैन, पहिलो कुरो। दोस्रो कुरो, यो जुन किसिमको गुन्डाराज चाहिँ यो व्यवसायमा देखिएको छ त्यो गुन्डाराज पनि अन्त्य हुन्छ।
किन व्यवस्थित तरिकाले खानी विकास गरेर कसैलाई लिजमा दिएपछि अलिक ठुलो राम्रो सामाजिक उत्तरदायित्व भएको, विगतमा उनीहरूको आर्थिक गतिविधिको इतिहास केलाएर मूल्याङ्कन गरेर ती गतिला व्यवसाय हुन् कि होइनन् भनेर मूल्याङ्कन गरेर लिजमा दिइसकेपछि त गुन्डाराजको पनि अन्त्य हुन्छ।
हवस् सर, यो बहसको लागि, यो संवादको लागि हामीलाई समय दिनुभयो, यसको लागि म हार्दिक धन्यवाद दिन चाहन्छु।
हस् त, नमस्कार, धन्यवाद।
हजुर नमस्कार। आदरणीय श्रोता, उहाँ हुनुहुन्थ्यो राष्ट्रपति चुरे तराई मधेस संरक्षण समितिका पूर्व अध्यक्ष रामेश्वर खनाल, अर्थ मन्त्रालयको पूर्व सचिव पनि हुनुहुन्थ्यो। उहाँसँग मैले कुराकानी गरेँ। महाभारत उत्खनन को सन्दर्भमा जुन सरकारले 1000 अर्बको निर्यात गर्छौँ भनेर जुन योजना ल्याएको छ, त्यो वास्तवमा 1000 अर्बको निर्यात गर्न सक्ने गरी त्यो विकासै भएको छैन। खानीहरू उत्खनन गर्नको लागि पूर्वाधार नै निर्माण नभएको गर्दाखेरि त्यो सम्भव छैन। तर व्यवस्थित तरिकाले खानीहरूको पहिचान गरिसकेपछि त्यसलाई एउटा व्यवस्थित हिसाबले विकास गर्न चाह्यो र नेपालको आन्तरिक खपतलाई पहिला मूल्याङ्कन गर्ने, त्यसपछि मात्रै बाह्य निर्यातको कुराहरू गर्न उचित हुन्छ भन्ने उहाँको सुझाव रहेको थियो। पश्चिम प्रदेश सरकारका सामाजिक विकास मन्त्री लालबहादुर खड्कासँग कुराकानी गर्नेछौँ। कोरोना भाइरस विरुद्धको खोप शिक्षकहरू, प्राध्यापकहरू, यातायात मजदुरहरूले नपाएको गुनासो गरेका छन्। पहिलो चरण अथवा दोस्रो चरणमै खोप प्राप्त गर्नुपर्ने समूह अथवा समूहभित्र पर्नुपर्ने भए पनि सरकारको उपेक्षाका कारणले गर्दाखेरि अहिलेसम्म खोप नपाएको उहाँहरूको गुनासो छ। र विद्यालय सुरु हुने भनेर शैक्षिक सत्र असारबाट सुरु गर्ने भनिएको छ। शिक्षकहरूलाई खोप नदिएको विषयमा चर्चा हुन थालेको छ। हामीसँग यसै विषयमा कुराकानी गर्नको लागि सामाजिक विकास मन्त्री लालबहादुर खड्का जोडिनु भएको छ। मन्त्रीज्यू, नागरिक सवालमा हार्दिक स्वागत छ, नमस्कार।
हजुर नमस्कार, धन्यवाद।
सर्वप्रथम त यहाँलाई बधाई छ, शुभकामना छ मन्त्री हुनुभएकोमा।
एकदम धन्यवाद हजुर, धन्यवाद हजुरको साथ सहयोग।
हजुर हजुर। अब यो चाहिँ कोरोना भाइरस विरुद्धको खोप लगाइँदैछ देशभरि नै, सुदूरपश्चिम प्रदेशमा पनि भेरोसिल अहिले उपलब्ध छ। तर हामीहरूलाई व्यवस्था गरियो भनेर शिक्षकहरू, प्राध्यापकहरू, यातायात मजदुरहरूले भनिराख्नु भएको छ। सो समूहलाई खोप दिने प्रदेश सरकारको योजना के छ, कहिलेसम्म पाउँछन् उहाँहरूले?
हजुर, हामी हिजो मात्रै सङ्घीय स्वास्थ्य मन्त्रालयको मन्त्री शेरबहादुर तामाङ र सातवटै प्रदेशका सामाजिक विकास मन्त्रीहरूले यही खोपकै विषयमा केन्द्रित भएर एउटा जुम मिटिङ चलाएको थियौँ र जे कुरा उहाँहरूले राख्नुभयो हामीले पनि त्यही कुरा उहाँहरूलाई राखेका थियौँ। अब यो खोपको सवालमा यो व्यवस्थापन सङ्घीय संसारभरिकै के हो भने यो प्रदेश या अन्य तहका सरकारहरूले खोप आफूले किन्न पाउँदैनन् र यो सङ्घीय सरकारले नै किन्न पर्ने, सङ्घीय सरकारसँग नै सम्झौता गर्ने भावनाले उहाँलाई हामीले यी सबै कुराहरू दर्शाएका थियौँ र उहाँले हामीलाई अब त्यहाँ आश्वस्त पारे अनुसार हामी कुरा गरिरहेको छौँ र चाँडै चाहिँ मतलब गुड न्युज दिन्छौँ, व्यवस्थापन गर्छौँ भनेर भन्नुभएको छ। त्यसो हुनाले अहिले खोपको मात्रा अत्यन्त कम आएछ, त्यो पनि त्यहीबाट जिल्ला केन्द्रित गरेर पठाउँछ। हामी माध्यमका रूपमा मात्रै हामी प्रदेश सरकारहरू छौँ र उहाँको हिजोको उहाँकै भनाइअनुसार हामी एकदम चाँडो चाहिँ मतलब खोपको व्यवस्थापन गर्छौँ भन्ने कुरा आएको छ।
अनि त्यो खोपमा प्रदेश सरकारले पनि हिस्सेदारी बजेटका हिसाबले गर्नु पर्यो भन्ने प्रस्ताव पनि आएको छ सरकारबाट, केन्द्रीय सरकारबाट।
होइन, त्यस्तो हामीले बरु कुरा राख्यौँ। यदि त्यसो हो, सङ्घीय सरकारलाई बजेट या अरू कुराले समस्या हो भने हामीसँग भएको स्वास्थ्यको बजेटबाट त्यो पनि व्यवस्थापन गर्छौँ, तर खोप चाहिँ चाँडो दिनु पर्यो। अहिले सबैभन्दा आवश्यकता र सबैभन्दा हामीलाई दबाब खोपमा नै हो, हामीले त्यो भनेका छौँ। तर उहाँले होइन, कोभिडमा हामी जाउँ, कोभिडका धेरै कुराहरूमा हामी अब समन्वय सहकार्य गरेर जानुपर्छ, तर अहिले त्यो खालको समस्या होइन, के प्राविधिक कारणले अलिक ढिलो भयो, तर चाँडै हामी हल गर्छौँ भन्ने ढङ्गले उहाँले कुरा गर्नुभएको छ।
सुदूरपश्चिम प्रदेशको अब जनसङ्ख्या झन्डै 30 लाख छ भनेर चाहिँ भनिएको छ। त्यो मध्ये जस्तो अब पहिलो प्राथमिकतामा 55 वर्ष माथिका, 60 वर्ष माथिका अग्रपङ्क्तिमा खटिनेहरूलाई दिए जस्तै शिक्षकहरू, प्राध्यापकहरू अब विद्यालय सञ्चालन भयो भने त सबभन्दा पहिले धेरैको सम्पर्कमा आउने समुदाय त्यो हो, यातायात मजदुरहरू होइन।
हजुर हजुर
अब लकडाउनै निषेधाज्ञा खुल्यो भने पनि उहाँहरूलाई दुवै मात्रा खोप यो बिचमा निषेधाज्ञाकै बिचमा दिन सक्या भएपछि त्यसको रिजल्ट पनि राम्रो हुन्थ्यो भन्ने कुरामा तपाईँहरूले चाहिँ सोच्न नसकेको त्यो प्रस्ताव सङ्घीय सरकारलाई गरेर कार्यविधि सो अनुरूपको बनाउन सकिने अवस्था हुँदाहुँदै पनि यो समूहलाई व्यवस्था गर्नुको कारण चाहिँ के होला भन्ने छ नि उहाँहरूको गुनासो सरकारहरूप्रति।
हजुर, त्यो उहाँहरूको गुनासो एकदम स्वाभाविकै हो, ठिकै पनि हो, त्यो कुरा उठिरहेछ। हामीले पनि धेरै बेला यो विषयमा छलफल गरिरहेछौँ। तर कोभिडको सुरुदेखि नै डब्लुएचओले एउटा मापदण्ड बनाउने र सङ्घीय सरकारले त्यसैलाई आधार बनाएर अर्को मापदण्ड बनाउने र त्यो मापदण्ड अनुसार सङ्घीय सरकारले जे निर्णय गर्यो त्यो निर्णयलाई कार्यान्वयनको तहमा हामी र स्थानीय तहको सरकार छौँ र हामीलाई नै यहाँको आवश्यकता अनुसारको मापदण्ड बनाउने वा खोप खरिद गर्ने वा अरू कुराहरू गर्नेमा अहिले पनि त्यो खालको अधिकार तल प्रत्यार्जन नगरेको अवस्था हो। किनभने यो ठुलो महामारी भएको हुनाले यो सङ्घीय सरकारको कार्यक्षेत्रभित्र पर्ने विषय भएको हुनाले पनि।
मन्त्रीज्यू, यहाँनिर एउटा विवेक चाहिँ प्रयोग गर्न सक्थ्यो होला स्थानीय तहको सरकारले, प्रदेश सरकारले। हिजो मात्रै 25, 26, 27 गते कोभिड विरुद्धको 60देखि 64 वर्ष उमेर समूहका ज्येष्ठ नागरिकहरूलाई, त्यसपछि रहेका सुरक्षाकर्मी, स्वास्थ्यकर्मीहरू, बैङ्कको कर्मचारीहरूलाई दिने भनेर चाहिँ खोपहरू दिइँदैछ।
हजुर
तर त्यहाँ चाहिँ अब हेर्दाखेरि जो चाहिँ क्राइटेरियामै छैन, मापदण्डमै नपरेको मान्छेहरूले मजाले लगाइराखेका छ।
हजुर हजुर
ज्येष्ठ नागरिकहरू घन्टौँ दिनभरि लाइन लागेको स्थिति पनि देखियो मन्त्रालय अगाडि नै।
हजुर, अब
यो चाहिँ किन भयो? यो अलि व्यवस्थापन गर्न चाहिँ प्रदेश सरकार अब स्थानीय तहको सरकारले नसकेका हो कि नगर्न चाहेका हो कि भनेर गुनासाहरू आएका छन्, टिप्पणीहरू चाहिँ तिखा गरिएका छन्।
होइन, अब यो सरकारका कार्यक्षेत्रहरूका विषयमा अलिकति स्पष्ट नहुँदा पनि यो खालको गुनासोहरू आउने, बुझाइरहने हुन्छ। अहिले पनि सिडिओको प्रमुख जिल्ला अधिकारीको अध्यक्षतामा एउटा जिल्लामा चाहिँ मतलब त्यो समिति छ। यो लकडाउन एकछिनमा लकडाउनै गर्ने विषय पनि हामी प्रदेशले चाहेर हुँदैन, उहाँहरूले नै गर्ने हो। सीमामा कसरी मान्छेहरू ल्याउने लैजाने भन्ने त्यो केन्द्र सरकारले आफ्नै चाहिँ मतलब अधिकार क्षेत्रभित्र राखेको छ, त्यसरी गर्ने हो। त्यसो हुनाले को को मान्छे कुन कुन समूहलाई खोप दिने भन्ने कुरा पनि उहाँहरूले गर्ने, त्यसलाई व्यवस्थापन पनि उहाँहरूले नै गर्ने हो। तर त्यसलाई सहजीकरण गर्ने काम हाम्रो हो। अब यो हिजो नै त्यसो भएको छ भने मैले अहिले सुन्न पाएँ, म अहिले अब यो अफिस टाइममै बुझ्छु र त्यसलाई व्यवस्थापन कसरी गर्न सकिन्छ त्यसमा हामी लाग्छौँ। तर यो विश्वकै महामारी भएको हुनाले यसका धेरै कुराहरू सङ्घीय सरकारले नै निर्णय गर्ने र सङ्घीय सरकारले नै त्यसको कार्ययोजना बनाउने हुनाले
प्रदेशबाट पनि तपाईँहरूले आवश्यकता यो हो है भनेर सङ्घीय सरकारलाई चाहिँ भन्न सक्नुपर्ने, मनाउन सक्नुपर्ने।
म त्यो भनिरहेको छु, हामी नियमित लागिरहेछौँ, भनिरहेछौँ।
अब अहिलेकै कुरा शिक्षकहरू, प्राध्यापकहरू, यातायात मजदुरहरू प्राथमिकतामा पर्नुपर्छ भन्ने त तपाईँले स्वीकार गरिसक्नु भएको छ, बुझ्नु भएको छ।
हजुर हजुर हजुर
अब त्यो बुझेको कुरा र त्यो यथार्थ कुरालाई कार्यान्वयन पनि गर्न सक्नु एउटा कुशलता हो नि त।
हजुर, अब व्यक्तिगत रूपमा मन्त्रालयको विषयमा मन्त्रालयले त्यो गर्नु पर्थ्यो। व्यक्तिगत मेरो विषयमा अब तपाईँहरूलाई पनि थाहा छ, हामी जम्मा 10, 12, 15 दिन पनि भएको छैन हामी त्यो मन्त्रालयमा प्रवेश गरेको। मन्त्रालयको फेरि क्षेत्राधिकार धेरै ठुलो छ, एक गति बजेट ल्याउनु पर्ने छ। हिजोको तुलनामा हामी हिजो राजस्व असुलीदेखि लिएर धेरै कुराहरू नभइसकेपछि कम अङ्कमा बजेट ल्याउनु पर्ने त्यो च्यापमा पनि हामी छौँ। र त्यो सँगसँगै हामीले गर्ने कामहरू कसरी भइरहेछन् भन्ने कुराहरूलाई पनि बुझिरहेछौँ। र मेरो आग्रह के हो भने हजुरहरूसँग पनि यो एउटा गुनासो आयो, अरू के त्यस्ता चाहिँ मलाई हामीलाई कमी कमजोरी छन् भने हजुरले भन्यो भने हामीले सहजीकरण गर्ने काममा हामी लाग्छौँ, त्यसलाई सहजीकरण गर्छौँ। तर समस्या के छ भने गत वर्ष पहिलो जति बेला कोभिड आयो हाम्रा सीमा क्षेत्रमा थुप्रै मान्छेहरू त्यहाँ रोकिए। हामीले प्रदेश सरकारले बसेर निर्णय गऱ्यौँ, हामी यहाँ एउटा आइसोलेसन बनाउँछौँ, ठुलो आइसोलेसन बनाउँछौँ, तिनलाई यो क्वारेन्टाइन बनाउँछौँ, तिनलाई त्यहाँ राख्छौँ, आइसोलेसनमा राख्छौँ, हामी उपचार गर्छौँ, ती मान्छेहरूलाई ल्याउन देऊ भन्दा पनि सङ्घीय सरकारले हामीलाई 1-1.5 महिनासम्म कुरा, हामी त्यसको सबै अब्जस प्रदेश सरकारले लियो, तर त्यसको नियन्त्रण फेरि सङ्घीय सरकारमा रह्यो। त्यो खालको चाहिँ मतलब अलिकति हाम्रा बिचमा धेरै अलिक बढी छलफल गर्ने हो, त्यो खालको समन्वय गरेर यहाँको चाहिँ मतलब आवश्यकता के हो त्यो अनुसारको योजना बन्न नसकिया हो। त्यो हिजो हामी त सङ्घीय मन्त्रीसँग पनि हामीले बसेर सबै सातै प्रदेशका सामाजिक विकास मन्त्रीले त्यो कुरा राखेका छौँ। अब हामी तिनवटा तह, स्थानीय तहको सरकार छ, प्रदेश सरकार छ र सङ्घीय सरकार छ। तिनवटा तहको सरकारका बिचमा चाहिँ मतलब समझदारी बनाऊँ, समन्वय गरौँ। वस्तुगत ढङ्गले तल चाहिँ मतलब कार्यान्वयनको फेजमा त स्थानीय तहको सरकार छ। त्यसो हुनाले त्यहाँ अवस्था के हो, के गर्दा ठिक हुन्छ भन्ने उनीहरूले सबैभन्दा बढी बुझेका छन्। त्यो भावनालाई समेत समेटेर निर्णय गरौँ भनेर भनेका छौँ। त्यो उहाँले पनि त्यो प्रतिबद्धता व्यक्त गर्नुभएको छ। त्यसो हुनाले यो समन्वयको बाटोमा हामी लाग्छौँ।
र अन्तमा सोधे मन्त्रीज्यू, जो निश्चित समूहलाई मात्रै तोकेर 25, 26 र 27 गते खोप दिने भनेको छ, त्यसमा आज अब तोकिएकै समूहले पाउँछ, त्यो व्यवस्था गर्नुहुन्छ?
हजुर, तोकिएकै समूहले पाउँछ।
हवस्, समयको लागि धन्यवाद छ यहाँलाई।
हजुर, यहाँलाई पनि एकदम धन्यवाद। हजुर।
आदरणीय श्रोता, उहाँ हुन्थ्यो सामाजिक विकास मन्त्री लालबहादुर खड्का। नागरिक सवालमा कुराकानी गर्नुहुँदै कोभिड विरुद्धको खोपको विषयमा मैले चर्चा गरेको थिएँ। शिक्षकहरू, प्राध्यापकहरू, यातायात मजदुरहरू ले चाहिँ खोप नपाएको गुनासो गरेका छन् र उहाँहरूलाई खोप दिनको लागि सरकारले, केन्द्र सरकार अथवा प्रदेश सरकार र स्थानीय तहको सरकारले लबिङसम्म नगरेको अथवा त्यो विषयमा सोच्दै नसोचेको भनेर गुनासाहरू प्राप्त भएका छन्। र विद्यालय बन्द भएको धेरै लामो समय भएको छ, शैक्षिक सत्रको सुरुवाती गर्नुपर्ने हुन्छ। शिक्षकहरू आफैले पनि विद्यालयमा गएर चाहिँ अनलाइन कक्षाहरूबाटै पनि सञ्चालन गर्नुपर्दाखेरि त्यहाँ जानुपर्ने हुन्छ। त्यो अवस्थामा शिक्षक सुरक्षित भयो भने विद्यालय विद्यार्थीहरू पनि सुरक्षित हुन सक्छन् भन्ने उहाँहरूको जो भनाइ छ त्यसलाई अन्यथा लिनु हुँदैन र प्राथमिकता निर्धारण गर्ने क्रममा सो समूहलाई, सो वर्गलाई पनि सरकारले प्राथमिकतामा राखेर कोभिड विरुद्धको खोप दियोस् भन्ने माग राख्नु न्यायोचित माग नै हो भन्ने ठानेर मैले यो विषयमा मन्त्रीजीसँग कुराकानी गरेको थिएँ र सरकारले प्रयास गरेको, गरिराखेको कुरा र सबै नागरिकहरूलाई खोप दिनु अति नै अपरिहार्य छ, त्यो दिशामा सरकार अगाडि बढेको छ भन्ने कुरा चाहिँ उहाँले बताएर जानुभएको छ। 091 410 216मा तपाईँको टेलिफोन कलको मैले प्रतीक्षा गरिराखेको छु। 091 410 216मा तपाईँहरूले फोन कल गर्न सक्नुहुनेछ। योभन्दा अगाडि मैले राष्ट्रपति चुरे संरक्षण कार्यक्रमका अध्यक्ष पूर्व अर्थ सचिव रामेश्वर खनालसँग कुराकानी गरेको थिएँ र 14 जिल्लाका 92 पहाडहरूमा उत्खनन गरेर सरकारले वर्षमा 23 लाख टिप्पर ढुङ्गा गिट्टी निकाल्ने योजना अगाडि सारेको छ, जसबाट 93 करोड आम्दानी हुने देखिएको छ। टेलिफोन आएको छ, यहाँलाई नागरिक सवालमा हार्दिक स्वागत छ। नमस्कार, को बोल्दै हुनुहुन्छ?
नमस्ते नमस्ते नारायण सर, म सिद्धराज पनेरू बोल्दैछु।
हजुर, यहाँलाई स्वागत छ नागरिक सवाल मार्फत। यहाँले चाहिँ आज के भन्नुहुन्छ?
धन्यवाद। यहाँले जुन खोपको विषयमा कुरा उठाउनुभयो र विशेष गरेर यातायात मजदुर अनि शिक्षक प्राध्यापकको विषयमा कुरा उठाउनुभयो, त्यो पनि जायज हो। म त भन्छु कि सम्पूर्ण चाहिँ उमेर पुगेका खोप लगाउन मिल्ने सम्पूर्णलाई यो महामारीको बेला जति चाँडो हुन्छ त्यति बेला खोप लगाउने व्यवस्था तुरन्त चाहिँ गर्ने सरकारको दायित्व हो र जसरी पनि उसले गर्नुपर्छ। र त्यसमा पनि म एउटा कैलाली उद्योग वाणिज्य सङ्घको सचिवको हैसियतले म निजी क्षेत्रको प्रतिनिधित्व गर्दै भन्न चाहन्छु, कोभिड नेपालमा जब गत वर्ष पहिलो चरणमा आयो, कोभिडको उसमा हामी पनि एकदम अग्रपङ्क्तिमा रह्यौँ। यहाँहरूलाई अवगत होला, हामीले भन्सारमा सीमा नाकामा चाहिँ खाना खुवाउने कार्यक्रम होस्, क्वारेन्टाइनमा व्यवस्थापनमा होस्, कतिपय ठाउँमा चाहिँ हामीले गरेको यहाँहरूलाई जगजाहेर छ। र अहिले पनि जस्तो यो वर्षको पनि तमाम सङ्घ संस्थाहरूले चाहिँ जस्तो रोटरीले अभियान चलायो, ह्युम्यानिटी फाउन्डेसनले चलायो, धनगढी उपमहानगरपालिकाले त्यो अक्सिजन प्लान्टको लागि सहयोग माग्यो।
हजुर
त्यसमा यहाँ देख्न सक्नुहुन्छ कि धनगढीका तमाम व्यावसायिक क्षेत्रका व्यक्तिहरू, त्यो चाहे जेसिजमा होस्, लायन्स क्लबमा, र मैले देखेअनुसार धेरै ठुलो सङ्ख्यामा व्यवसायी नै जतासुकै आबद्धता भएको अवस्था छ। र अहिले पनि हामीलाई अब मैले एकचोटि हाम्रो कैलाली उद्योग वाणिज्य सङ्घमा पनि हाम्रो जिल्ला प्रशासन, जिल्ला प्रहरी कार्यालयसँग यो कोभिडको यो दोस्रो लहर आउनु पूर्व मिटिङ भएको थियो, त्यसमा मैले जोरदार रूपमा माग उठाएको थिएँ। र हामीलाई यो जति बेला पनि राज्यलाई समस्या पर्दा सबै कुरामा चाहिँ अग्रपङ्क्तिमा उभिन्छौँ हामी। त्यो बाढी पहिरो होस् कि अरू कुनै विपत्ति होस् कि यहाँहरूलाई अवगत भएको कुरा हो, निजी क्षेत्रको धेरै ठुलो भूमिका छ। र आज हामीलाई यो खोप लगाउने कुरामा निजी क्षेत्र पनि पूर्ण रूपमा उपेक्षित छ, कसैले पनि संस्थागत रूपमा प्रतिनिधित्व पाएको छैन। कैलाली उद्योग वाणिज्य सङ्घले हामीले चाहिँ अस्तिदेखि हाम्रो अध्यक्षजीले हाम्रो चाहिँ कैलाली उद्योग वाणिज्य सङ्घ र विभिन्न वस्तुगत सङ्घको मतलब कार्य समिति सल्लाहकारहरूको लागि व्यवस्थापन चाँडो भइदिनु पर्यो भनेर पहल गर्दा पनि अहिलेसम्म त्यसको उपयुक्त निकास निस्केको छैन। म यहाँको रेडियो मार्फत सम्बन्धित निकाय, यो प्रदेश सरकार, स्थानीय धनगढी उपमहानगरपालिकालाई म निवेदन गर्छु, हामीले यहाँहरूको सम्पूर्ण अभियानमा अग्रपङ्क्तिमा रहेर सहयोग गरेका छौँ। विभिन्न सङ्घ संस्थामा आबद्ध भएर पनि काम गर्ने क्रममा व्यवसायीहरूको धेरै ठुलो उपस्थिति, धेरै ठुलो भूमिका हामीले देखेका छौँ। र यस क्रममा एउटा राज्यले यो महामारीबाट जोगिनुको लागि हामी पनि त अग्रपङ्क्तिमा हाम्रा तमाम हामी साथीभाइ देख्दैछौँ। अहिले पनि कसैले खाना बनाएर खुवाइरहेका छन्, कसैले केही गरेका छन्। यो अक्सिजन लैजाने उ गर्ने क्रममा पनि यहाँले देख्नुभयो होला। हो, कुनैले क्लबका नामबाट गरे, फाउन्डेसनका नामबाट गर्दा पनि त्यसमा व्यावसायिक पृष्ठभूमिकै मान्छे रहेको मैले भनिरहनु पर्दैन, यहाँलाई अवगत छ। म कैलाली उद्योग वाणिज्य सङ्घको सचिवको हैसियतले कैलाली उद्योग वाणिज्य सङ्घमा आबद्ध व्यवसायीहरू र विभिन्न वस्तुगत सङ्घमा आबद्ध व्यवसायीहरूलाई जति चाँडो हुन्छ यथाशीघ्र चाँडो चाहिँ खोपको व्यवस्थापन गरोस्। यसका लागि सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय निकायलाई म हार्दिक हार्दिक निवेदन गर्दछु।
हवस्, यो विचारको लागि यहाँलाई धन्यवाद छ। सबै नागरिकलाई जति सक्यो चाँडो खोप लगाउन सक्यो भने त्यति नै सुरक्षित महसुस हरेकले गर्न पाउँछ र हरेक नागरिकले सुरक्षित महसुस गर्न पाउनु त्यो उसको नैसर्गिक अधिकार हो भन्ने कुरा सम्बोधन गर्न सरकारले सबै नागरिकहरूलाई खोप दिन सक्नुपर्छ चाँडोभन्दा चाँडो। अर्को टेलिफोन कल आएको छ। यहाँलाई नागरिक सवालमा हार्दिक स्वागत छ। नमस्कार, को बोल्दै हुनुहुन्छ? हजुर नमस्ते। खोपको विषयमा पनि यहाँहरूले कुरा राख्न सक्नुहुनेछ। 091410216मा फोन गरेर। अर्को टेलिफोन आएको छ। स्वागत छ यहाँलाई नागरिक सवालमा। नमस्कार।
नारायणजी नमस्ते। हजुर
हजुर नमस्ते। नमस्ते, सन्चै हुनुहुन्छ?
ठिक छ, ठिक छ। हजुरको त लगभग स्वास्थ्य त ठिकै होला होइन?
हजुर ठिक छौँ हामी, त्यही कामना गर्न चाहन्छौँ सबैलाई। र नागरिक सवाल मार्फत के भन्नुहुन्छ यहाँले?
नागरिक समाजको विषयमा अब के छ भन्नुहुन्छ भने यो जुन रामेश्वर खनालसँग जुन संवाद गर्नुभएको थियो नि तपाईँले, यसमा के छ भन्नुहुन्छ भनेपछि पहिलो कुरो त तपाईँको महाभारत भन्ने कुरो चाहिँ हाम्रो नेपालको भूभागभित्र त्यो नाम थिएनन्। अब अक्षर अक्षर र शब्द शब्दमा विचार गर्नुपर्छ जस्तो लाग्छ नारायणजी। हेर्नुहोस्, महाभारत नाम राखेर भोलि तपाईँको यसले पनि फेरि तपाईँको एउटा असर पार्छ। दोस्रो कुरो के छ भनेपछि शरद सिंह भण्डारी सत्तामा भएको बेला एक समयमा बोलेको कुरो तपाईँलाई कति अवगत छ? यो 22वटा जिल्ला मधेसीहरूले र मधेसको जनताले चाहिँ अधिकार पाएन भने 22वटा जिल्ला यो देशमा नरहन सक्छ भन्ने खालको अभिव्यक्तिहरू दिइरहेको छ। र अहिले आएर चुरे भावरको विषय र के अरे महाभारतको कुरा जोडिएको अवस्था, त्यसमध्येमा 22वटा जिल्लामध्ये 14वटा जिल्ला अहिले भनेको छ क्या हो, 92वटा क्षेत्रमा के अरे खनालजीले भन्नु लाग्नुभएको थियो। अब एउटा कुरो के छ भन्नुहुन्छ भनेपछि नारायणजी, मान्छेलाई तिर्खा लागेपछि ओठ चुसेर तिर्खा मेटिन्न कि? तिर्खा लागेको छ भने मान्छे त्यो सम्बन्धित ठाउँमा गएर पानी नै खानुपर्छ। त्यो ओठ चुसेर तिर्खा कहिले मेटिँदैन। हेर्नुहोस्, मैले यो शब्द किन प्रयोग गरेको हो भन्नुहुन्छ भने हाम्रो के अरे भूभागमा, हाम्रो मुलुकमा र हाम्रो देशमा तपाईँको यो गिट्टी उत्खनन नेपालको निम्ति र नेपालीको निम्ति गर्नु खोजेको हो। अब त तपाईँको यो भूभाग त तपाईँको छेदविच्छेद भयो भयो, अब तपाईँको देशको त एउटा गति भयो भयो, अब तपाईँको जुन पहाड भिर पहाडहरू छ तिनलाई पनि तपाईँको यिनले बाँकी नराख्ने भयो। यो नेपाली दलाल, यो राजनीतिमा तपाईँको नेपाली दलालहरू र भारतीय के अरे तपाईँको अपराधीहरू यो भूभागलाई जसरी भए पनि यो आम्दानीको स्रोत जुन देखायो नि, यो लालीपप फालेको मात्रै हो। यसलाई गहिरो ढङ्गले यसलाई बहस तपाईँले अब त्यो बहसको स्रोतमा त ल्याइहाल्नुभयो। एकचोटि तपाईँले अझै यो चिजलाई अझै राम्रो तरिकाले चाहिँ बहसको रूपमा लानुपर्छ यसलाई। किनभने हाम्रो यो जुन भूभागमाथि गिद्ध दृष्टि जुन राखेको छ यो के अरे तपाईँको विदेशीहरूले र नेपाली दलालहरू त्यसको मतियार बनेको अवस्था जुन छ, यसले तपाईँको ठुलो क्षति पुर्याउँछ। हेर्नुहोस्, भोलि तपाईँको नल्कामा र मेरो नल्कामा पानी नआउने अवस्था पनि सिर्जना हुन्छ। मैले झापाको थुप्रै ठाउँमाहरू देखेँ, मोरङको हेरेको छु। मैले विविध ठाउँमा हेर्दा यो चुरे तपाईँको दोहन गरेर तपाईँको नल्कामा पानी आउन छोडेको अवस्थाहरू, पानीको लागि हाहाकार मचेको अवस्थाहरू, यी विविध किसिमको समस्याहरू आएको चाहिँ मैले धेरै ठाउँमा चाहिँ मैले आफूले हिँड्ने सिलसिलामा ती चिजहरू म पाएको हुनाले मैले एउटा तपाईँ नारायणजी तपाईँको मार्फत कमसेकम के अरे नेपाली जनताले र बुद्धिजीवीहरूले र राजनीति गर्ने सामाजिक क्षेत्रमा के अरे आफूलाई के अरे इन्भल्भ भएका साथीहरूले पनि र यसलाई तपाईँले अझै भएन भने एकचोटि बहसको विषय बनाएर यो ठिक हो या बेठिक हो, जहाँ ठिक हो यसलाई सकेसम्म देशबाट नै यो जुन तपाईँको यो के भन्छ यो अर्थमन्त्रीजीले जुन ल्याउनु भएको छ यो वर्ष यसलाई चाहिँ कार्यान्वयन हुनुभन्दा पहिला बहस गर्नु पर्यो र ठिक हो बिठिक हो त्यहाँबाट चाहिँ यसलाई चाहिँ त्यो पोजिसनमा जाँदा ठिक होला भन्ने कुरो हो। अब रह्यो खोपको विषयमा कुरो हो, मैले अब सकिहालेँ, अरू श्रोताहरूको पनि पालो होला। अब यो खोपको विषयमा अहिले त अब जे जति अब प्रदेश नगरपालिकाले गरेको जुन अवस्थाहरू छन् यी अवस्थाहरू भनेको अपुगहरू अझै पनि अपुग छ, अपुगहरू भएको अवस्था छ र यो हुनुपर्ने अलि अब छिटो हुनुपर्ने यो ढिलो भएको अवस्था छ। खैर जेसुकै भए पनि सबै नेपाली नागरिकको चाहिँ शरीरको सुरक्षा, किनभने नेपाल सरकारले, स्थानीय सरकारले र प्रदेश सरकारले नेपाली जनताको करहरू, ट्याक्सहरू र लिएकै हुनाले उनको ज्यानधनको सुरक्षा गर्ने अधिकार चाहिँ नेपाल सरकारकै भएको कारणले स्थानीय तहकै सरकारको भएको हुनाले भर्सक सकेसम्म कुनै पनि नेपाली नागरिक नछुटाए र प्रत्येक नातावाद र कृपावाद नजोडेर सम्पूर्ण के अरे नेपाली नागरिकहरूलाई चाहिँ यो चाहिँ खोपको चाहिँ र यो मृत्युको के अरे महामारीबाट बचाइदिन चाहिँ म अनुरोध गर्दै म नारायणजीलाई पनि पुनः तपाईँ आफ्नो स्वास्थ्यको ख्याल राख्दै म यतिमै यो कुराहरू सकेँ।
धन्यवाद, धन्यवाद यहाँलाई टेलिफोन कलको लागि र आफ्नो विचारको लागि। 091 410 216मा तपाईँहरूका टेलिफोन कल लिइराखेका छौँ आदरणीय श्रोता। अझै हामीसँग सुविधा रहेको छ तपाईँहरूको दुई तिनवटा टेलिफोन कल लिन सक्ने। तसर्थ फोन गर्नको लागि म अनुरोध गर्न चाहन्छु। र टेलिफोनको घन्टी सुनेको छु मैले। स्वागत छ यहाँलाई नागरिक सवालमा। नमस्कार, को बोल्दै हुनुहुन्छ?
हजुर सर नमस्कार, म बलराम पाठक बोलेको सर।
हजुर बलरामजी, सन्चै हुनुहुन्छ नि?
सन्चै छौँ सर, सन्चै। हजुर सन्चै हुनुहुन्छ सर?
हजुर हजुर, सन्चै छौँ। अब यो चाहिँ कुन विषयमा यहाँले चाहिँ आफ्नो कुरा राख्नुहुन्छ?
आज मुख्य विषय भनेको यो पहाड उत्खननकै विषयमा हो सर। हामी नेपाली जनताहरूले यो जो अहिले नेपालको पहाड जो उत्खनन कति जिल्ला भन्नुभएको थियो सर, कति जिल्ला सुनेको थिएँ मैले होइन?
14 जिल्लाको 92वटा खानी र सुदुरपश्चिमको यो रुबस काँडा डाँडाको 6वटा खानी र शीर्षको परशुराम नगरपालिकाको 6वटा ठाउँ गरेर 12 ठाउँमा सरकारले खानी उत्खनन गर्ने योजना अगाडि सारेको छ।
हजुर सर, हजुर तत्काल हामी नेपाली जनताहरूले समग्र नेपालको जति पनि हाम्रो नेपालको जति 14वटा जिल्लाभित्र यी पहाडहरूलाई हामीले तत्काल रोक्नुपर्छ। हामीले खन्न उत्खनन गर्न दिनुहुन्न। भोलि यो पहाड खनियो भने पहिरो जाने सम्भावना, गाउँ नष्ट हुने सम्भावना हुन्छ सर। पानी फेरि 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 पानीको पनि महामारी हुन्छ, पानी आउँदैन, वन जङ्गल नाश हुन्छ। म यो जब यो नेपालको राज्य सरकारले नेपाल जनताबाट उठाएको ट्याक्सले पुगिराखेको छैन, बाहिरबाट मागेको भिखहरूले पनि पुगिराखेको छैन भने अब वन जङ्गल पहाडहरू खनेर पनि बेच्न लाग्यो। र साथसाथै जब यी सरकारलाई पहाड खनेर बेच्ने यो अधिकार छ भनेपछि हामी नेपाली जनताहरूले त जो वन जङ्गलमा ढलापडा रुखहरू छन्, बाटोमा परेका रुखहरूलाई काट्न नपाइने निर्देशन दिन्छ। रोड बन्दाखेरि हेर्नुहोस् कुनै कुनै ठाउँमा कस्तो छ भनेपछि पिच रोडमा पनि रुख छन् बिचमा, त्यसलाई काट्न आदेश दिएको छैन। जङ्गलमा लाखौँ रुखहरू त्यस्तै सुकेका ढलेका त्यस्तै सडेर गलिराखेका छन्, खडा रुख त्यस्तै सडिराखेका छन्। त्यो बेचबिखन गरेर त्यसलाई सामुदायिक वनलाई अधिकार जसको मातहतमा जुन क्षेत्र जसको क्षेत्रभित्र पर्छ ती वनहरूलाई त्यो झलापडा रुखहरूलाई काटेर बेचबिखन गर्ने, नेपालको राज्यमा त्यो ढुकुटी व्यवस्थापन गर्ने, सरकारलाई आम्दानी हुन्छ त्योबाट आफ्नो आम्दानी सरकारले चलाउने ठाउँमा वन जङ्गल त्यस्तै सुकेर नाश भइरहेको छ। बाटोमा रुखहरू त्यो काट्न पाइएको छैन, पडेको रुखहरू काट्न निर्देशन दिँदैन वनले भनेपछि त्यही वनले पहाडलाई उत्खनन गर्ने निर्देशन यो सरकारले कसरी दिएको छ, कसरी दिइराखेको छ? हामी नेपाली जनताहरूले अब चुप लाग्नु पर्दैन। हाम्रो पहाड खनेर भारत पुगाउनु पर्ने अब यो अवस्था पनि छैन। हामी आफ्नो पहाडको सुरक्षा, आफ्नो देशको सुरक्षा अब हामी आफैले गर्नुपर्छ सर।
यो विचारको लागि यहाँलाई म हार्दिक धन्यवाद दिन चाहन्छु।
हजुर हजुर सर, हजुर सर, हस्, धन्यवाद सर।
हजुर हस्। बलराम पाठकजी हुनुहुन्थ्यो। प्राकृतिक स्रोतको दोहन गर्दाखेरि अर्को टेलिफोन कल आएको छ। यहाँलाई नागरिक सवालमा हार्दिक स्वागत छ। नमस्कार। नमस्ते।
सम्भवतः उहाँले बोलेको कुरा सुन्न सकिएन, पुनः प्रयास गरिदिनु होला भनेर अनुरोध गर्न चाहन्छु। अन्तिम कल लिनेछु मैले, त्यसपछि भने कार्यक्रमबाट मैले बिदा माग्नेछु। अर्को कार्यक्रम यो लगत्तै छ, प्रभात विमर्श भनेर पदम भाइले चलाउनुहुन्छ। स्वागत छ नागरिक सवालमा यहाँलाई, नमस्कार।
सर नमस्कार।
हजुर, अलि जोरले बोलिदिन अनुरोध गरेँ।
नमस्कार सर, मेरो सवाल, मेरो प्रश्न एक भिन्न उसमा छ सर।
हजुर हजुर, यहाँले कोभिड विरुद्धको खोपको कुरा गर्दै हुनुहुन्छ जस्तो लाग्यो मलाई, अलि जोरले बोलिदिनु भए सुनिन्थ्यो।
नै कोभिडभन्दा फरक छ सर मेरो प्रश्न।
हजुर हजुर, के छ के छ?
मैले सर कृषिको लागि त्यो गर्न, व्यवसायको लागि गर्न खोजेको थिएँ।
हजुर,
ओडामा सिफारिसको लागि जाँदाखेरि अध्यक्ष भन्नुहुन्छ त्यो पनि नम्बरी ऐलानी जग्गा छ हजुरको, नम्बरी छैन, त्यो नम्बरीको लाल पूर्जा ल्याउनु। अब सर त्यसको अनुदानको लागि म बाख्रा पालेको थिएँ, त्यसको लागि सर अलि सुविधा गरिदिएको भए सरकारले।
के को लागि सुविधा भन्नुभयो?
अनुदानको लागि सर त्यो ऐलानी जग्गाको लाल पूर्जा नै, नम्बरी जग्गाको लाल पूर्जा माग्छन् सर। अब
तपाईँसँग नम्बरी जग्गा छैन,
छैन सर, खालि ऐलानी छ सर,
अनुदान चाहिँ के का लागि माग्दै हुनुहुन्छ?
त्यो बाख्रा व्यवसायको लागि सर।
ए, बाख्रा पालन गर्नको लागि अनुदान माग्न गएको तपाईँलाई सक्कली के अरे चाहिँ लाल पूर्जा दिनु पर्यो भनेर कार्यालयले, कुन कार्यालयले भन्यो?
त्यो वडा नम्बर 6 सर, भागीराम चौधरी हुनुहुन्छ अध्यक्ष।
हजुर हजुर,
हजुर, वडा नम्बर 6 मा गएँ सर, त्यत्तिकै नागरिकताको फोटोकपी सब दिएँ सर होइन। फेरि नम्बर जग्गाको लाल पूर्जा ल्याउनु भन्न लागे सर। म साथ त्यो नम्बर जग्गा नै भने सर, फेरि कसै छिमेकीको ल्याउने, कसै पडोसी त्यो ल्याएर आउनु भन्दै थिएँ सर। अब म
तपाईँले त्यो बाख्रा पालनको लागि अनुदान पाउने चाहिँ कति रकम हो?
हजुरको 40,000सम्म सर।
ए, त्यो कृषि अनुदान अन्तर्गत। तर तपाईँले अब लाल पूर्जा पेश गर्न नसक्दाखेरि नपाउने हुनुभएको?
हजुर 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 सर, हजुर
यो विषयमा म बाँकी कुरा चाहिँ अध्यक्षजीसँग बुझ्नेछु र सुनिलजी यो नम्बरलाई टिपिदिनको लागि अनुरोध गर्न चाहन्छु। अन्तिम कल।
धन्यवाद सर, धेरै धन्यवाद सर।
हवस्, तपाईँले यहाँ सुन्नु त,
हजुर
तपाईँले आफ्नो नम्बर भनिदिनु न, यता हामी टिप्छौँ।
मेरो नम्बर सर, मेरो नम्बर यही हो सर, के गर्नु आयो हो
उता 98 भन्नु न।
98 98 48
48
45
45
62
62
82 सर।
82।
हजुर हजुर।
धन्यवाद धन्यवाद। र यो कुराकानीसँगै आजको नागरिक सवालको बिट यहीँनिर मार्न चाहन्छु। प्रविधि संयोजनमा साथ दिनुहुने सुनिलजी र राजेशजीलाई धन्यवाद दिन चाहन्छु। फोन कल गर्नुहुने तपाईँहरू सबैलाई धन्यवाद दिन चाहन्छु र श्रोताहरू र दर्शकहरूलाई पनि धन्यवाद दिँदै बिदा माग्छु। नमस्कार, शुभ दिन।